प्लेटफर्ममा। साथीहरू, first of all sound र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, welcome, स्वागत छ। र साथीहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोला। र तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो नायब सुब्बा, खरिदार, शाखा अधिकृत, सुरक्षा विभाग, अस्थायी इन्सपेक्टर, क्याडेट, विभिन्न संस्थानहरू, यदि तपाईँहरूको करिकुलममा, तपाईँहरूको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, यो लाइभलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोला। र तपाईँहरूलाई आज मैले के जानकारी गराएँ त, आज चाहिँ विशेष गरी करेन्ट एफेयर्स, तपाईँहरूको डिमान्ड, तपाईँहरूको चाहना, तपाईँहरूको इच्छालाई ध्यानमा राख्दै विशेष गरी करेन्ट एफेयर्सबाट केही महत्त्वपूर्ण क्वेसनहरू लिएर म तपाईँहरू समक्ष शुभ सन्ध्यामा उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोला है। हाम्रो लाइभमा 200 प्लस कट्ने बित्तिकै म यो क्वाड सेसन अगाडि बढाइहाल्छु। गुड इभिनिङ, welcome, स्वागत छ। ल बर्दियाबाट भन्नुभएको छ, स्वागत छ। ल बुटवलबाट भन्नुभएको छ, स्वागत छ है साथीहरू। खै त सेयर 200 सेयर पुर्याउनुहोस्, अनि म यो अगाडि बढाइहाल्छु है। ल बर्दियाबाट, रौतहटबाट स्वागत छ है। ल पोखराबाट, अरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट गर्नुहोस् त। ल रौतहटबाट, ल जय श्रीराम, राधे राधे, रौतहटबाट गुड इभिनिङ। शङ्खुवासभाबाट नमस्कार, स्वागत छ। ल दाङबाट, र यहाँ तपाईँहरू स्क्रिनमा पनि मजाले देखिरहनु भएको छ, यो मेरो जीके च्याम्पियन बुक। यदि तपाईँहरूलाई जीके को नलेज इन्हेन्स गर्ने मन छ, जीके इम्प्रुभ गर्ने मन छ, जीकेमा बेस्ट हुने मन छ भने मजाले यो बुक चाहिँ तपाईँहरू लिँदा हुन्छ है। ल झापाबाट, रुकुमबाट, अछामबाट, ल विराटनगरबाट, ल कपिलवस्तुबाट, पाँचथरबाट। ल अब चाहिँ 200 प्लस साथीहरू हाम्रो लाइभमा पुगिसक्नु भएको छ। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै आजको यो क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाउन अनुमति मागे। अब चाहिँ ढिलो नगरिकन म यो सेसन अगाडि बढाएँ है साथीहरू। र अहिले चाहिँ तपाईँहरूलाई अझै एउटा के जानकारी गराएँ त, पम्पा एजुकेसनमा 2 लाख फलोवर्स हाम्रो पेजमा, अफिसियल पेजमा पुगिसकेको हुनाले अहिले विभिन्न कोर्सहरूमा, जुन जुन कोर्सहरू पम्पा एजुकेसनमा अहिले सञ्चालनमा छ, हो ती सबै कोर्सहरूमा अफर छ साथीहरू, त्यो अफर पनि ग्र्याब गर्नु होला। ल गुड इभिनिङ, welcome. ल दाङबाट, ल आजको प्रश्नहरू सबै करेन्ट एफेयर्सको प्रश्नहरू छ, त्यही भएर यो लाइभलाई सेयर गर्नु होला। र हिजो तपाईँहरूले के कमिटमेन्ट गर्नुभएको थियो त, लाइभमा 800 प्लस कटाउने कमिटमेन्ट गर्नुभएको थियो, त्यो पुरा गर्नु पर्यो। मैले तपाईँहरूको डिमान्ड, तपाईँहरूको इच्छालाई ध्यानमा राख्दै आज शुक्रबार विशेष गरी गुड फ्राइडेमा करेन्ट एफेयर्सको क्वेसनहरू लिएर आएको छु। ल फर्स्ट क्वेसन, विश्वको पहिलो एआई मन्त्री डिएला कुन देशले नियुक्त गरेको हो? Option A France, option B Albania, option C Germany, option D Japan. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। विश्वको पहिलो एआई मन्त्री डिएला कुन देशले नियुक्त गरेको हो? फेरि मैले अप्सनहरू भने, option A France, option B Albania, option C Germany, option D Japan. Which one is right answer? ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। Very good, very good. यसको सही एन्सर के हो त साथीहरू? Option B Albania. Albania. कुन मितिमा त? 2025 सेप्टेम्बर 11 है। अल्बानिया 2025 सेप्टेम्बर 11 हो। यो एआई मन्त्रीको उद्देश्य चाहिँ के हो त साथीहरू? उद्देश्य के उद्देश्य स्वरूप चाहिँ नियुक्त गरेको हो त? भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण है, भ्रष्टाचार नियन्त्रण। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको एन्सर मिलेको छ। र यो डिएला को अर्थ के हो त? नेपाली अर्थ भन्नुपर्दा सूर्य, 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 यो पनि जानिराख्दा हुन्छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
रेडियो नेपालले हाल कति भाषामा समाचार प्रसारण गर्दै आएको छ? Option A 23, option B 24, option C 25, option D 26। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई सेयर गर्नु होला है। ल हो, विक्रम सम्वत 2082 साल भदौ पनि भन्दा हुन्छ। ल फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई सेयर गर्नु होला। आज चाहिँ विशेष गरी करेन्ट अफेयर्सको क्वेसनहरू छ, त्यही भएर यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला र यो क्वेसनको एन्सर दिनु होला। रेडियो नेपालले हाल कति भाषामा समाचार प्रसारण गर्दै आएको छ? Option A 23, option B 24, option C 25, option D 26। र 25औं भाषा चाहिँ कुन भाषा हो? यसको सही एन्सर 25 हो। 25औं भाषा कुन भाषा हो र कहिले चाहिँ त्यो भाषामा समाचार प्रसारण गर्न थाल्यो त? ल यसको सही एन्सर के हो त साथीहरू? Option C. 25 answer दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। 25औं भाषा कुन हो त साथीहरू? दनुवार, दनुवार भाषा, दनुवार भाषा। ल 25औं भाषा दनुवार। अब 24औं भाषा सोध्यो भने राजवंशी हो साथीहरू। अब 2081 साल असोज 30 गते पनि तपाईँहरू लेख्दा हुन्छ, 2081 साल असोज 30 गतेदेखि। ल एडीलाई अनि डिएलाई होइन, सेम होइन, फरक फरक कुरा हो है साथीहरू। ल यसको सही एन्सर के हो त? दनुवार 25। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, सन् 2025 को नोबेल शान्ति पुरस्कार विजेता मारिया कोरिना मचाडो कुन देशको नागरिक या कुन देशको नागरिक हुन्? Option A Paraguay, option B El Salvador, अर्को चाहिँ option C Colombia, option D Venezuela. यसको सही एन्सर के हो त साथीहरू? यो अहिले रिसेन्टको करेन्ट अफेयर्स तपाईहरुलाई थाहा छ भने यसको सही एन्सर मजाले तपाईहरु दिन सक्नुहुन्छ। सन् 2025 को नोबेल शान्ति पुरस्कार विजेता मारिया कोरोनिया, सरी है यो अंग्रेजहरूको नाम हल्का चाहिँ उच्चारण गर्न गाह्रो हुन्छ। सन् 2025 को नोबेल शान्ति पुरस्कार विजेता मारिया कोरोनिया मचाडो कुन देशको नागरिक हुन्? यसको सही एन्सर के हो त साथीहरू? Venezuela. Option D is right answer. D answer दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। उहाँले विशेष गरी शान्ति क्षेत्रमा नोबेल प्राइज पाउनु भएको छ। र अब अझै तपाईहरुलाई मैले के जानकारी गराएँ त यो नोबेल प्राइज भयो, अझै भन्नुपर्दा के भन्दैछ मेक्सिसा अवार्ड, यस्ता यस्ता कुराहरू चाहिँ प्रायः जसो यो विदेशी संस्थाहरूले अब चाहिँ यो नोबेल भनेको अल्फ्रेड नोबेलको नामबाट यो शान्ति पुरस्कार चाहिँ प्रदान गरिएको हो, जुन चाहिँ उहाँ चाहिँ कुन देशको नागरिक त साथीहरू? भेनेजुला, भेनेजुला। ल डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल सुरक्षा परिषद सदस्य 2026 र 27 का लागि चुनिएको राष्ट्र कुन हुन्? अप्सन ए बहराइन र कङ्गो, अप्सन बी लाइबेरिया र Colombia, option C Latvia, option D माथिका सबै। ल यसको सही एन्सर के हो त साथीहरू? सुरक्षा परिषदमा 15 सदस्य राष्ट्रहरू रहने व्यवस्था हुन्छ हो। त्यो 15 सदस्य राष्ट्रमध्ये 5 स्थायी र 10 अस्थायी। 10 अस्थायी भनेको 2-2 वर्षको लागि हो। अहिले चाहिँ 2026 र 27 भनेको रिसेन्टली 2026 र 27 का लागि चुनिएका राष्ट्रहरू कुन कुन हुन्? अप्सन ए बहराइन र कङ्गो, अप्सन बी लाइबेरिया र Colombia, option C Latvia, option D माथिका सबै। यसको सही एन्सर के हुन्छ साथीहरू? अप्सन डी माथिका सबै, माथिका सबै। अब यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त, यसलाई कसरी सम्झिने त साथीहरू? 26 र 27 को लागि, 2026 र 27 को लागि भन्नुपर्दा यसरी सम्झिँदा हुन्छ है। बलाखको लाठी भनेर सम्झिँदा हुन्छ, बलाखको लाठी। अब यहाँ बबाट तपाईहरुले के बुझ्नु पर्यो त? बहराइन, लाबाट लाइबेरिया, त्यसरी कबाट कङ्गो, कोबाट कोलम्बिया र यो लाठी भनेको लाटभिया हो। यसरी सम्झिँदा हुन्छ। यो भयो 2025 देखि 26 को लागि। त्यसरी 2026 देखि 27 को लागि। 2025 देखि 26 भन्नुपर्दा कुन कुन हो त साथीहरू?
25 देखि 26 को लागि भन्नुपर्दा यसको सूत्र के हो त? सूत्र के हो त? सूत्र पाडे पसो ग्रिस भनेर सम्झिँदा हुन्छ या पाडे पासो ग्रिस भनेर सम्झिँदा हुन्छ है। जम्मा 10वटा अस्थायी राष्ट्रहरू हुन्छ, 10वटा यिनै हुन् अहिले है, यिनै हुन् 10वटा। अब यसको चाहिँ 2026 डिसेम्बर 31 मा यसको कार्यकाल समाप्त हुन्छ। यसको कार्यकाल समाप्त हुने बित्तिकै यो 5वटा जाने बित्तिकै यो 5 रहन्छ, अर्को 5, फेरि यो 5 र नयाँ जुन 5 आउँछ 10 रहन चाहिँ सधैँ 10 रहन्छ है। जस्तै यो पाबाट पाकिस्तान, त्यसपछि डेबाट डेनमार्क, पाबाट पानामा, सोबाट सोमालिया, ग्रिस भनेको ग्रिस, यसरी सम्झिँदा हुन्छ। 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 को लागि यो 5वटा पाडे पसो ग्रिस भनेर सम्झिँदा हुन्छ। Pakistan, Denmark, Panama, Somalia, Greece, यसरी बुझ्दा हुन्छ। र 2026 जनवरी 1 देखि 2027 डिसेम्बर 31 को लागि यो 5वटा। ल, सही एन्सर माथिको सबै डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। हो, जसरी हुन्छ साथीहरू तपाईँहरू सूत्र बनाएर याद गर्न सक्नुहुन्छ है। र तपाईँहरूले हिजो चाहिँ के भन्नुभएको थियो त, करेन्ट अफेयर्सको क्वेसन ल्याउनु सर, म 800 प्लस यहाँ चाहिँ सहभागी जसरी भए पनि गराउँछु। हो, अब त्यो तपाईँहरूको जिम्मेवारी हो, मैले आफ्नो जिम्मेवारी निर्वहन गरिसकेको छु। अब तपाईँहरू पनि आफ्नो जिम्मेवारी मजाले चाहिँ के गर्नुहोस् त साथीहरू, पुरा गर्नुहोस्। त्यसको लागि चाहिँ के गर्नुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् है। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, मदन पुरस्कार 2081 को विजेता कृति कुन हो? सबै करेन्ट अफेयर्सको क्वेसनहरू छ साथीहरू। Option A Aithan, option B Agni, option C Urmal, option D Mukam Ranmaidan. ल, यसको सही एन्सर के हो? ल ल, फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई खै त सेयर। ल ठिक छ है साथीहरू, यो सेयर पुगेन, तपाईँहरूले सेयर गर्नु भएन, सोचेको जस्तो भएन है। ल, यो भन्दा त हिजै बढी हुनुहुन्थ्यो। ल, तपाईँहरू धेरै होइन क्या, एउटा एउटा सेयर गरे पुग्छ, एउटा एउटा सेयर गरे पुग्छ। क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ, एकदम अथेन्टिक क्वेसनहरू छ, त्यही भएर एउटा एउटा सेयर गरेर पुग्छ है। ल, मदन पुरस्कार 2081 को विजेता कृति कुन हो त? यसको सही एन्सर के हो त साथीहरू? उर्माल, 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 उर्माल हो। यो उर्माल भनेको सुदन काबिमो, काबिमो, सुदन काबिमो। यो मुकाम रणमैदान भनेको कसको हो त साथीहरू? यो मुकाम रणमैदान भनेको 2080 सालको, 2080 सालको। यो मुकाम रणमैदान 2080 सालको मोहन मैनालीको, मोहन मैनाली, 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 मोहन मैनाली। त्यसरी यो ऐठन भनेको 2079 सालको, 79 सालको कसको हो त? विवेक ओझा, विवेक ओझा, ओझा, विवेक ओझा है। ल, विवेक ओझा, विवेक ओझा। र अब यहाँ चाहिँ अग्नि भन्नुपर्दा 2078 सालको नवराज लम्साल। ल, यसको सही एन्सर सी, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। Time person of the year 2025 कसलाई प्रदान गरिएको हो? Option A Sam Altman, option B Elon Musk, option C the architects of AI, option D OpenAI. ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला। यो करेन्ट अफेयर्स एकदम इम्पोर्टेन्ट, भिभिआई भनेर पनि बुझ्दा हुन्छ। आजको सेसन एकदम इम्पोर्टेन्ट छ साथीहरू, त्यही भएर यसलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नु होला। 6 PM देखि अब कुन क्लास छ तपाईँहरू सेड्युल अनुसार त्यहाँ एपमा सेड्युल आउँछ के, एपमा सेड्युल आउँछ, त्यो सेड्युल हेर्नु होला है साथीहरू। ल, यसको सही एन्सर के हो? Time person of the year 2025 कसलाई प्रदान गरिएको हो त? यसको सही एन्सर के हो त? The architects of AI हो। टाइम पर्सन अफ the के भन्दैछ? Time person of the year 2025 the architects of AI, जसमा 8 जना व्यक्तिहरू छन्, उहाँहरूलाई के गर्यो त? प्रदान गर्यो। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? यो टाइम्स म्यागजिनले प्रदान गर्ने यो अवार्ड हो साथीहरू। र अझै भन्नुपर्दा यो भन्दा अगाडि 2024 मा कसलाई मिलेको थियो त?
डोनाल्ड ट्रम्पलाई। त्यसरी पनि क्वेसनहरू सोधिदिन सक्छ। यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ है। बी होइन, सी हो। यहाँ क्वेसन राम्ररी पढ्नुहोस् है, 2025 सोधिएको छ। ल thank you sir, तातो छ। ल ल ल नेक्स्ट क्वेसनमा गए है साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल ल 69औं बालेन डिओर 2025 को उत्कृष्ट पुरुष खेलाडी को हुन्? Option A Rodri, option B Lionel Messi, option C Ousmane Dembele, option D Cristiano Ronaldo. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। बालेन डिओर 2025 को उत्कृष्ट पुरुष खेलाडी को हुन्? र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला। र अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, 2024 मा डोनाल्ड ट्रम्प हो है। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, पम्पा एजुकेसनमा अहिले विभिन्न कोर्सहरूमा अफर छ, त्यो अफर ग्र्याब गर्नको लागि यो नम्बरमा सम्पर्क गर्नु होला। र अझै तपाईँहरूलाई के जानकारी गराए त, यही पुस 30 गते, अब धेरै दिन बाँकी छैन, नायब सुब्बाको भारी मात्रामा विज्ञापन हुन गइरहेको छ। त्यो विज्ञापनलाई अब केन्द्रित गरेर पम्पा एजुकेसनले नायब सुब्बाको छुट्टै अनलाइन, आज चाहिँ नायब सुब्बाको इक्जामको फिडब्याक पनि छ है साथीहरू, 8:15 मा हो, त्यो फिडब्याक पनि एटेन्ड गर्नु होला। त्यसको लागि चाहिँ यो नम्बरमा सम्पर्क गर्नु होला। यसको सही एन्सर के हो त? ओस्मान डेम्बेले हो। यो चाहिँ 2025 सोध्यो भने ओस्मान डेम्बेले फ्रान्सको। जस्तै 2024 को सोध्यो भने रोड्री हो 2024। 2023 मा लियोनल मेसी, तर लियोनल मेसी सबैभन्दा बढी पटक यो अवार्ड पाइसकेको छ, 8 पटक, 8 पटक। क्रिस्टियानो रोनाल्डो भनेको 5 पटक पाइसकेको छ, 5 पटक। त्यही भएर सही एन्सर के भयो त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गए है साथीहरू, नेक्स्ट क्वेसन। ल गोर्खापत्रमा समाचार प्रकाशन हुने 46औं भाषा कुन हो? Option A Bambule Rai, option B Rana Tharu, option C Kulunga Rai, option D Danuwar. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू धेरै होइन के, एउटा एउटा सेयर गरे पुग्छ। हिजो तपाईँहरूले के डिमान्ड गर्नुभएको थियो त, शुक्रबार हो सर करेन्ट अफेयर्सको क्वेसनहरू लिएर आउनुहोस्। त्यही भएर करेन्ट यहाँबाट एउटा न एउटा क्वेसन सोधिने चान्स एकदम हाई छ के, एकदम हाई, बुझ्नुभयो नि। एकदम इम्पोर्टेन्ट क्वेसनहरू म तयार गरेको छु, यति मध्ये एउटा न एउटा फिक्स सोध्छ। र अब चाहिँ वर्षभरिको इक्जामहरूमा जुन जुनमा अब तपाईँहरू दिनुभयो भने सकेसम्म सबै क्वेसनहरू पर्न सक्छ है। ल गोर्खापत्रमा समाचार प्रकाशन हुने 46औं भाषा कुन हो त साथीहरू? यसको सही एन्सर के हो त? 46औं भाषा बाम्बुले राई, सरी ल सरी है, कुलुङ भाषा, कुलुङ भाषा, कुलुङ भाषा, कुलुङ, सरी है, मैले चाहिँ बाम्बुले राई भने Kulung. Option C is right answer हो। यो कुलुङ भाषा भनेको विशेष गरी पूर्वी पहाडी जिल्लाहरू जस्तै सङ्खुवासभा, सोलुखुम्बु, भोजपुर, अझै भन्नुपर्दा पाँचथर हो, उतातिर कुलुङ जातिले बोल्ने भाषा हो क्या कुलुङ भाषा हो। कुलुङ भाषामा कहिलेदेखि यो समाचार प्रकाशन हुन थालिसक्यो साथीहरू? 2082 साल मङ्सिर 16, 8 को महिना 16 गते हो, त्यसरी बुझ्नु पर्यो। यो बाम्बुले राई भनेको तपाईँहरूले के बुझ्नु पर्यो त? यो बाम्बुले राई भनेको 44औं हो, 44औं, 44औं, सरी 45औं, 45औं, 46को एक कम 45। यो राणा थारू भनेको 44औं, 44औं, यसरी बुझ्दा हुन्छ। अब यो गोर्खापत्र प्रकाशन कहिलेदेखि हुन थालेको हो त? यो गोर्खापत्र प्रकाशन भन्नुपर्दा 1958 वैशाख भनेको 1 को महिना 24 गते, 24 गते, 24 गते। तत्कालीन प्रधानमन्त्री को थिए त? यो गोर्खापत्र प्रकाशन गर्ने प्रधानमन्त्री देव शमशेर, देव शमशेर, देव शमशेर। त्यो सब कुराहरू पनि जान्दा हुन्छ है। ल ल ल भेरी गुड, भेरी गुड। यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, नेपालको 29औं मुख्य सचिवमा को नियुक्त भएका छन्? Option A Eknarayan Aryal, option B Suman Raj Aryal, option C Lalita Devi Gartaula, option D Baikunth Aryal. ल, यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा 700 प्लस साथीहरू पुगिसक्नु भएको छ, उहाँहरूसँग मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। र तपाईँहरूलाई अझै एउटा मैले के जानकारी गराएँ त, हाम्रो करेन्ट एफेयर्सको पुस्तक आइसकेको छ साथीहरू, नाम के छ त? समसामयिक च्याम्पियन। ल, करेन्ट एफेयर्सको पुस्तकहरू आइसकेको छ। हो, त्यो पुस्तकमा यो क्वेसनहरू मजाले तपाईँहरू पाउनुहुनेछ। र त्यो पुस्तकको विशेषता के हो त साथीहरू, तपाईँहरू एकचोटि बुक किनिसकेपछि फेरि तपाईँलाई अर्को एक्जामको लागि बुक किनिराख्नु पर्दैन, किनभने त्यहाँ हामीले एउटा क्युआर राखेको छौँ। जस्तै अब करेन्ट एफेयर्सको पुस्तक ल्याउनु त, त्यो करेन्ट एफेयर्सको पुस्तकको विशेषता के हो त साथीहरू, त्यो क्युआरमा तपाईँहरू त्यो क्युआर चाहिँ एक्सेस पाइसकेपछि जस्तै अब भोलि जुन करेन्ट एफेयर्स आउँछ नि, अब त्यसको लागि फेरि नयाँ बुक किन्ने हो त होइन, त्यसको लागि चाहिँ हामीले यहाँ बुकमै क्युआर राखिसकेको छौँ। यो बुक हो, मैले र धीरेन्द्र सरले दुईजना सरले हामी मिलेर यो तयार गरेको छौँ। र अझै भन्नुपर्दा यो क्युआर हो के, यो क्युआर चाहिँ तपाईँ आफ्नो फोनमा एकचोटि चाहिँ स्क्यान गरिसकेपछि यसपछि जस्तै यो अस्ति भनेको आजभन्दा 4 दिन अगाडिसम्मको जति करेन्ट एफेयर्स छ त्यो सबै यो बुकमा, अब भोलि पर्सि तर्सी जुन जुन अब करेन्ट एफेयर्सहरू आउँछ नि साथीहरू, त्यो हामी त्यो क्युआरमा पिडिएफ बनाएर राखिदिन्छौँ, तपाईँहरू त्यहाँबाट पढ्दा हुन्छ क्या। ल, नेपालको 29औं मुख्य सचिवमा को नियुक्ति भएको छ त? यसको सही एन्सर के हो त साथीहरू? सुमन राज अर्याल। सुमन राज अर्याल कहिले त? 2082 साल मङ्सिर भनेको 8 को महिना 8 गते सुमन राज अर्याल। उहाँ चाहिँ कति हो त? 29औं मुख्य सचिव, यहाँ माथि नै लेखिएको छ। र निजामती सेवा सेक्टरतिर सबभन्दा उच्च पद भनेकै यही मुख्य सचिवको पद हो। यो लीलादेवी गर्तौला भनेको यो चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, सबभन्दा पहिलो महिला मुख्य सचिव सोध्यो भने उहाँ। तर सबभन्दा पहिलो मुख्य सचिव सोध्यो भने को हो त साथीहरू? पहिलो मुख्य सचिव निजामती सेवातिर मिल्ने सबभन्दा ठुलो पोस्ट नै यही मुख्य सचिव हो, जसको कार्य अवधि 3 वर्ष हुन्छ। कार्य अवधि कति वर्ष हुन्छ त? 3 वर्ष, 3 वर्ष, 3 वर्ष हुन्छ कार्य अवधि। पहिलो मुख्य सचिव भन्नुपर्दा चन्द्रबहादुर थापा, चन्द्रबहादुर थापा, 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 थापा। 2012 साल 6 को महिना 18 गते। ल ल, चन्द्रबहादुर थापा है। ल, यो नोट गर्दा हुन्छ, नोट गर्दा हुन्छ। कहिले त? 2012 साल 6 भनेको असोज 18, 12 6 18, यसरी सम्झिँदा हुन्छ। ल, फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला। ल, 756 जना साथीहरू लाइभमा सहभागी भइसक्नु भएको छ। तपाईँहरूलाई हृदयदेखि धन्यवाद, यसरी साथ सपोर्ट र माया गरिदिनु भएको छ। त्यही तपाईँहरूको साथ सपोर्ट र मायाले नै नयाँ नयाँ क्वेसनहरू बनाउन मन पनि गर्छ साथीहरू। र अझै भन्नुपर्दा यसरी सधैँ निशुल्क क्वाड सेसन प्रोभाइड गर्न पनि मन गर्छ है। त्यही भएर त्यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ है, एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, नेपालमा हाल चरा प्रजातिको संख्या कति पुगेको छ? अप्सन ए 898 वटा, option be 902, option C 901, option D 903। ल, यसको सही एन्सर के हो त? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई पुनः मैले के रिक्वेस्ट गरेँ त, एउटा एउटा सेयर गरे पुग्छ के, एउटा एउटा सेयर गर्नु होला। र जीकेमा तपाईँहरू चाहिँ आफ्नो नलेज इन्हेन्स या त अझै भन्नुपर्दा बेस बनाउन चाहँदै हुनुहुन्छ भने मेरो युट्युब च्यानल पनि हो GK with Deepak Shah, GK with Deepak Shah. र फेसबुक आइडी भनेको यो दीपक शाह हो साथीहरू। त्यहाँ चाहिँ तपाईँहरू जीके रिलेटेड क्वेसनहरू सोध्न सक्नुहुन्छ र यो युट्युब च्यानल हो, त्यहाँबाट पनि जीके को बेसिक कुराहरू मजाले सिक्न सक्नुहुन्छ। यसको सही एन्सर के हो त साथीहरू? म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। ल, भेरी गुड। धेरैजनाले अब बी पनि भन्नुभएको छ, बी होइन है साथीहरू। यसको सही एन्सर के हो त साथीहरू? 903, 903, 903, 903।
अब चाहिँ यहाँ चाहिँ अब यो चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरु, यो 903 भनेको कुन मितिमा र त्यो चराको नाम के हो त? रातो कण्ठे, रातो कण्ठे, जस्तै रातो कण्ठे, सेतो कण्ठे र अझै भन्नुपर्दा ठुलो कण्ठे, सानो कण्ठे, यस्तो यस्तो चार प्रजातिको हुन्छ। यो रातो कण्ठे डुब्लिक चरा, डुब्लिक, रातो कण्ठे डुब्लिक चरा हो। कहिले त साथीहरु? 2081 साल त है, 2082 साल असोज 29, 2082 साल असोज 29, 29, 29। र अब जुन चाहिँ तपाईहरु 902 पढ्नु भएको छ नि, हो यो अब पुरानो डाटा भइसकेको छ, अहिले अपडेट गर्नु होला साथीहरु। 902 भनेको साइबेरियन राजपुत्रिका हो, त्यो भनेको 902। अहिले चाहिँ कुन हो त साथीहरु? रातो कण्ठे डुब्लिक चरा भनेर सम्झिँदा हुन्छ, 2082 साल असोज 29। ल, यसको सही एन्सर तपाईहरुले डी दिनु भएको छ भने एकदम सही हो, तपाईहरुलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरु, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। प्राविधिकको अहिले भइरहेछन् है हाम्रोमा, हाम्रो विशेष गरी नायब सुब्बा खरिदार, शिक्षक सेवा आयोगको फर्स्ट पेपर, विद्युत प्राधिकरण, नेपाल टेलिकम र अझै भन्नुपर्दा असै इन्सपेक्टर क्याडेट हो। यो कोर्सहरूको लागि तपाईहरु तयारी गर्न खोज्दै हुनुहुन्छ, तयारी गर्ने सोचमा हुनुहुन्छ भने बेस्ट हुन सक्छ पम्पाज एजुकेसन। किनभने साथीहरु हामी यी प्रोग्रामहरूलाई मात्र अहिले केन्द्रित गरेर कक्षाहरू गराइरहेछौँ। दैनिक 4 देखि 5 घण्टा कक्षाहरू भइरहेछ, कपी चेकको फ्यासिलिटी छ, रेकर्डेड भिडियोको फ्यासिलिटी छ, एप छ, टिचरहरूसँग डाइरेक्ट इन्ट्रेक्सन, काउन्सिलिङ सेसनहरूको फ्यासिलिटीहरू छ। ल ल, साक्षर जिल्ला घोषणा मितिका आधारमा सही जोडा मिलाउनुहोस्। अब यहाँ कालीकोट छ, हुम्ला छ, जुम्ला छ, मुगु छ। अब यतातिर 2082 साल जेठ 9, 2082 साल असोज 9, 2081 साल असोज 7, 2081 साल मङ्सिर 12। अब तपाईहरुले के बुझ्नु पर्यो त, यदि तपाईहरुलाई क्रम थाहा छ भने पनि तपाईहरु मिलाउन सक्नुहुन्छ है साथीहरु। जस्तै क्रम भनेको अहिले चाहिँ 68वटा जिल्लाहरू साक्षर घोषित भइसकेको छ, जसमध्ये कालीकोट 68, यो 67, अनि यो चाहिँ 66 र यो भन्नुपर्दा 65। अब यहाँ चाहिँ तपाईहरु चाहिँ सबैभन्दा अन्तिममा, यो सबैभन्दा अन्तिम भनेको सबैभन्दा पछिको मिति, पछिको भनेको यसरी बुझ्नु पर्यो, सबैभन्दा लेटेस्ट मिति कुन हो त यहाँ दिएको मध्ये यो 2082 मा असोज, जेठ पछि असोज आउँछ हो, असोज यो एक को आ मिति तपाईहरुलाई थाहा नभए पनि तपाईहरु मिलाउन सक्नुहुन्छ है, त्यो लजिकले पनि क्रम थाहा छ भने। 2082 साल असोज 9, त्यसपछि चाहिँ हुम्ला, हुम्ला भनेको 2082 साल, अब यो त्यसपछिको लेटेस्ट यो हो 2082 साल जेठ 9। त्यसपछि तपाईहरुले के बुझ्नु पर्यो त, अब यो मङ्सिर अगाडि आउँछ यो, अनि त्यसपछि यो। ल, यसको सही एन्सर के हो त? Option A, A is right answer. A answer दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा जोइन हुने साथीहरू धेरै होइन, एउटा एउटा सेयर गरे पुग्छ, सेयर गर्नु होला विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा। 800 कटेन है, 800 कटेन। अब नेक्स्ट टाइम तपाईँहरू चाहिँ कुनै डिमान्ड गर्नुभयो भने त्यसको बारेमा मलाई पनि सोच्नुपर्ने हुन्छ, किनभने तपाईँहरू हिजै के भन्नुभएको थियो त, भोलि 800 कटाउने जिम्मा हाम्रो, तपाईँ करेन्ट एफेयर्स लिएर आउनुहोस्, मैले आफ्नो जिम्मेवारी पुरा गरेँ है। ल नेक्स्ट क्वेसन। ल मिस युनिभर्स 2025 को 74औं संस्करणको उपाधि जित्ने सुन्दरी को हुन्? Option A Fatima Bosch Mexico, Pravina Singh, त्यसै गरी सेनिस पलासियोस, त्यसै गरी अर्को चाहिँ अप्सन डी स्टेफनी अफसली। ल यसको सही एन्सर के हो त साथीहरू? मिस युनिभर्स 2025 74औं संस्करणको उपाधि जित्ने सुन्दरी को हुन् त? यसको सही एन्सर के हो त साथीहरू? Fatima Bosch, Mexico, Mexico. ल ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल सेयर गर्छु भने गाली गर्छ भनेर भन्नुभएको छ। कसले गाली गर्छ साथीहरू? जसले गाली गर्छ नि सेम टु you भनिदिनु है। हाम्रोतिर कसैले यदि कसैलाई गाली गर्छ नि बच्चामा, जसले गाली गर्छ नि उसैलाई लाग्छ भनेर भन्छ। यदि गाली लाग्ने भएको भए पूर्व प्रधानमन्त्रीहरू अहिलेसम्म नेपालमा जीवित रहन्थे त? तिनीहरूभन्दा बढी गाली को खाएको छ?
तपाईँ हामी खाएको छौँ त होइन नि। ल ल, यसको सही एन्सर के हो त साथीहरू? फातिमा बोस मेक्सिको। ल ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिता 2025 को विजेता राष्ट्र कुन हो? Option A Nepal, option B Bharat, option C Sri Lanka, option D Pakistan. हो, एकदम इम्पोर्टेन्ट क्वेसन हो, यहाँबाट क्वेसन सोध्छ है साथीहरू। ल ल ठिक छ है। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नु होला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नु होला। गाली दिए दियोस्, केही मतलब छैन है, जसले गाली दिन्छ त्यसैलाई लाग्छ भन्छ, त्यही भएर अरूलाई गाली दिनुभन्दा अगाडि सोच्नु पर्यो है साथीहरू। हुन त गाली दिनुै हुँदैन, अब अति नै गर्यो भने त्यहाँ विचार गर्नु होला, तपाईँलाई नै लाग्छ त्यो गाली। होइन, तपाईँहरू त्यो ग्रुपहरूमा सेयर गर्नुहोस् न अरू साथीहरूलाई, किन ग्रुपहरू फेसबुकको ग्रुपहरू हुन्छ, पेजहरू हुन्छ, लोकसेवाको अब वाट्सएप ग्रुपहरू हुन्छ, त्यसमा सेयर गर्नुहोस्, अरू अरू साथीहरूमा पुगोस्, फ्रीमा हो, निशुल्कमा हो। अब जसले भन्छ ल मलाई धेरै सेयर गर्छ ब्लक गरिदिन्छु भनेर, ल ठिक छ ब्लक गर्न के भयो भनिदिनुहोस् न, के हुन्छ र? जब एउटा मान्छेले ब्लक गर्दैमा जिन्दगी रुक्छ त? रुक्दैन। ल प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिता 2025 को विजेता राष्ट्र कुन हो त साथीहरू? भारत हो। उपविजेताको बारेमा भन्नुपर्दा नेपाल, उपविजेता नेपाल हो, नेपाल हो। यो खेल कहाँ कहाँ आयोजन भएको थियो त साथीहरू? भारत र श्रीलङ्कामा, भारत र श्रीलङ्कामा आयोजन भएको थियो। यो फर्स्ट टाइम भएको संस्करण भन्नुपर्दा कति हो संस्करण त साथीहरू? अहिलेसम्मको पहिलो संस्करण, पहिलो संस्करण यही छ, प्रथम दृष्टिविहीन पहिलो संस्करण। क्वेसन जसरी पनि सोधिन सक्छ है, जसरी पनि सोधिन सक्छ। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल बोर्ड नछेक्नु भनेर भन्नुभएको छ, ल ठिक छ छेक्दिनँ है, नभए फेरि मलाई नि गाली पर्छ। ल ल यसको सही एन्सर के हो त साथीहरू? 17औं ब्रिक्स शिखर सम्मेलन कहाँ सम्पन्न भयो? जोहान्सबर्ग दक्षिण अफ्रिका, त्यसै गरी मस्को रुस, option C Rio de Janeiro Brazil, option D New Delhi Bharat. ल यसको सही एन्सर के हो त? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल किन सबैजनाले ब्लक गरिदिन्छ र फ्रेन्ड लिस्टमा कोही बच्दैन भन्दै हुनुहुन्छ त? ल ल एकजना साथीले अस्ति बोयफ्रेन्डले ब्लक गर्यो भने झन् राम्रो हो नि साथीहरू, यसरी बुझ्नुहोस् छुटकारा मिल्यो भनेर, झन् ब्लक गर्यो पिछा छोड्यो भनेर बुझ्दा हुन्छ। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल ल यसको सही एन्सर के हो साथीहरू? 17औं ब्रिक्स शिखर सम्मेलन कहाँ सम्पन्न भयो? एक दिन तपाईँहरूसँग मजाले खुलेर अब तपाईँहरूसँग कुरैकानी गर्नको लागि एउटा सेसन राख्नु पर्यो है। यसरी क्वेसन एन्सर गराउँदा मजाले कुरै गर्न मिल्दैन। ल ठिक छ, कुनै दिन म लाइभ आउँछु कुराकानी गर्नको लागि। ल रियो दी जेनेरियो ब्राजिल। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरू। एकचोटि यसको फिडब्याकहरू तपाईँहरू आफै पनि के भन्दैछ नेटहरूबाट कलेक्ट गरेर, अहिले चाहिँ मलाई यसको खासै अपडेट भएन, तपाईँहरू चाहिँ अझै कुन मितिमा भयो, अब अर्को कहाँ हुने, त्यो सबै कुराहरू त्यो होमवर्कको रूपमा तपाईँहरू आफै रिसर्च गर्नु होला है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल ग्रास उत्पादन जिडिपीमा यो उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सन ए 25.16%, अप्सन सी 12.83%, अप्सन सी 12.91%, option D 62.01%। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल साप महिला है। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। क्वेसन पहिला ध्यानपूर्वक राम्ररी पढ्नुहोस् अनि मात्रै एन्सर दिनुहोस् है।
ल, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल ग्रास उत्पादन जीडीपीमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ त साथीहरू? यसको सही एन्सर के हो त? उद्योग क्षेत्रको सोधेको छ। सबैभन्दा कम उद्योग क्षेत्रको 12.83% हो। यो 81-82 सोधेको छ, फेरि 80-81 सोधिन सक्छ कहिलेकाहीँ। 80-81 सोधियो भने 12.91% हुन्छ हो। यो 25.16 भनेको यो 81-82 अनुसार कृषि क्षेत्रको योगदान सोधियो भने कति हुन्छ साथीहरू? 25.16%। त्यसरी यो 62.01 भनेको सेवा क्षेत्रको योगदान सोधियो भने सेवा क्षेत्रको योगदान कति हो त? 62.01%। ल, यसको सही एन्सर बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपाल विद्युत प्राधिकरण एनईए का सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस्। यसको स्थापना विक्रमसम्म 2042 साल भदौ 1 मा भएको हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ आर्थिक वर्ष 81-82 मा प्राधिकरणले भारतलाई 17 अर्ब रुपैयाँ बराबरको बिजुली बिक्री गरेको छ, अर्को स्टेटमेन्ट। अर्को चाहिँ ऊर्जा विकास मार्गचित्र 2081 अनुसार नेपालले सन् 2035 सम्म 28,500 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएको छ, अर्को स्टेटमेन्ट। अर्को चाहिँ हाल नेपालको लगभग 98% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ। ए 1, 2, 3 मात्र सही, बी 2, 3 र 4 मात्र सही, सी 1 र 4 मात्र सही, डी माथिका सबै सही। र यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। सही एन्सर के हो कमेन्ट गर्नुहोस्। र विद्युत प्राधिकरणको तयारी गर्दै हुनुहुन्छ भने यो स्क्रिनसट लिएर राख्नुहोस्, यो क्वेसन एकदम इम्पोर्टेन्ट हुन सक्छ। हुन त सबैलाई इम्पोर्टेन्ट हुन्छ, तर विशेष गरी विद्युत प्राधिकरणको साथीहरूलाई झन बढी इम्पोर्टेन्ट हुन सक्छ। ल यहाँ हेर्नुहोस् है, नेपाल विद्युत प्राधिकरण एनईए का सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस्। यसको स्थापना विक्रमसम्म 2042 साल भदौ 1 मा भएको सही हो। आर्थिक वर्ष 81-82 मा प्राधिकरणले भारतलाई 17 अरब रुपैयाँ बराबरको बिजुली बिक्री गरेको छ, यो पनि सही हो। त्यसैगरी ऊर्जा विकास मार्गचित्र 2081 अनुसार नेपालले सन् 2035 सम्म 28,500 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएको छ, यो पनि सही हो। हाल नेपालमा 98%, यो पनि सही हो। ल यसको सही एन्सर के हो त? माथिको सबै सही, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। यो क्वेसनको स्क्रिनसट लिएर राख्नुहोस्, विद्युत प्राधिकरणमा एकदम इम्पोर्टेन्ट हुन सक्छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। हाल सदरमुकाम हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जाल जोडिएको ऐतिहासिक मिति कुन हो? It means कुन मितिमा हुम्लाको सदरमुकाम सिमीकोटसम्म राष्ट्रिय सडक सञ्जाल पुगिसकेको छ, it means जोडिसकेको छ। अप्सन ए 2077 साल मङ्सिर 15, अप्सन बी 2081 साल साउन 1, अप्सन बी 2082 साल असार 22, अप्सन डी 2082 साल असार 24। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरूलाई मैले पुनः एउटा के रिक्वेस्ट गरेँ त लाइभलाई सेयर गर्नुहोस्। आज पनि 800 कटेन, अब चाहिँ आइतबार चाहिँ कटाउनु पर्यो है साथीहरू। ल जुन दिन 1000 फेरि कट्छ नि साथीहरू 1K, त्यो दिन फेरि म 20वटा चाहिँ करेन्ट एफेयर्सको क्वेसन लिएर आउँछु। र शुक्रबार त करेन्ट एफेयर्स भइ नै हाल्यो, अब तपाईँहरू हिजै डिमान्ड गर्नुभएको थियो त्यही भएर। ल यहाँ हेर्नुहोस् है, हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको ऐतिहासिक मिति कुन हो त? 2082 साल असार 22, भर्खरै 2082 साल असार 22। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। र यो हुम्लाको सदरमुकाम सिमीकोटमा पुग्ने बित्तिकै अहिले कतिवटा जिल्लाको सदरमुकामसम्म पुगिसकेको छ त? 77वटै जिल्लाको सदरमुकाम। हुन त 77वटा जिल्ला पहिले पुगिसकेको थियो, सदरमुकाम पनि अब 77वटै जिल्लाको सदरमुकामसम्म राष्ट्रिय सडक सञ्जाल पुगिसकेको छ। त्यही भएर यसको सही एन्सर 2082 साल असार 22, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल आज 17वटा क्वेसनहरू थियो साथीहरू, कतिवटा मिलाउनु भयो तपाईँहरू कमेन्ट गर्नुहोस्। र तपाईँहरूलाई मैले के भने त जीके को लागि जीके च्याम्पियन र करेन्ट एफेयर्सको लागि समसामयिक च्याम्पियन हो। यसमा चाहिँ तपाईँहरू चाहिँ के एक्स्ट्रा फेसिलिटी अरूभन्दा के एक्स्ट्रा फेसिलिटी पाउनुहुन्छ त साथीहरू?
जस्तै तपाईँ आज बुक किन्नुभयो, अब भोलि या त तपाईँहरूको इक्जाम सर्यो, अब फागुन 21 गते चुनाव हुन गइरहेको छ, अब त्यसको कारण त इक्जामहरू सर्न सक्छ। हो, यदि तपाईँहरूको इक्जाम सर्यो भने पनि अब तपाईँलाई करेन्ट एफेयर्सको बुक किनिराख्नु पर्दैन क्या, टेन्सन पनि लिनु पर्दैन। यहाँ चाहिँ एउटा क्युआर छ है, एउटा होइन दुई तिन ठाउँमा हामीले यसरी क्युआर राखेको छौँ। हो, यो क्युआर चाहिँ तपाईँहरू चाहिँ स्क्यान गरेर अब भोलि हुने करेन्ट एफेयर्स, पर्सि हुने, त्यसपछि अर्को दिन हुने, अर्को दिन हुने, यसरी चाहिँ अब आगामी जुन आउँछ नि करेन्ट एफेयर्सको कुराहरू, त्यो सबै यो क्युआर मार्फत तपाईँहरूलाई हामी अनलाइन प्रोभाइड गर्नेछौँ। अनलाइन भनेको यसमा एकचोटि जोडिसकेपछि तपाईँहरू यहीँबाट आगामी अब तपाईँहरू चाहिँ करेन्ट एफेयर्स मजाले पढ्न सक्नुहुन्छ। अब करेन्ट एफेयर्सको लागि चाहिँ तपाईँहरूलाई सधैँ बुक किनिराख्नु पर्दैन। र यो बुकको मूल्य धेरै पनि छैन, कति छ साथीहरू? 390। हुन त लोकसेवा तयारी गर्ने साथीहरूको लागि 1 रुपियाँ पनि धेरै हुन्छ। अब चाहिँ यो भनेको यत्तिकै तपाईँहरू चाहिँ अरू ठाउँमा वेस्ट गर्नुभन्दा यो बुक चाहिँ एकचोटि हेर्नु होला। र करेन्ट एफेयर्सको डाटाहरू चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम यसमा चाहिँ त्रुटिहरूलाई भेरिफाई गरेर हरेक कुराहरू हरेक रिपोर्टहरूसँग म्याच गराएर त्यसरी राखिएको छ। र तपाईँहरूलाई अझै मैले एउटा के जानकारी गराएँ त, त्यहाँ bank of the year citizen bank लेख्नु होला, त्यति हो, अरू केही छैन यसमा। ल ल साथीहरू, ल अब चाहिँ पम्पाज एजुकेसनमा इनरोल हुनको लागि सम्पर्क गर्नु साथीहरू, क्लासहरू धमाधम भइरहेछ। ल अब तपाईँहरूको केही कुराकानी छ भने भन्नुहोस्, हामीसँग 5 मिनट टाइम छ। म ठ्याक्क 50मा छोडिदिन्छु है साथीहरू, 5:50मा छोडिदिन्छु। अनि त्यसपछि चाहिँ ल पैसा सकिसक्यो सर बुक किन्दा किन्दा, त्यसो भए टेन्सन नलिनुहोस्। तपाईँ चाहिँ के भन्दैछ यो हाम्रो पेजलाई फलो गर्नुहोस्, त्यहाँ पनि म करेन्ट एफेयर्सको डाटाहरू हालिदिन्छु है। ल टाइम थोरै भयो भनेर भन्नुभएको छ। ल उता क्लास स्टार्ट भइसक्यो अनि टाइम थोरै भयो त, 50 मिनटको सेसन भइरहेछ अनि यो निशुल्क हो। यसो हो साथीहरू, एक्सक्युज हरेक कुरामा हुन्छ। जस्तै तपाईँहरूलाई अहिले चाहिँ के भन्दैछ साथीहरूले, कतै घुम्न जाउँ, केही खाजा खाऊँ, तुरन्त पैसा निस्किन्छ है, बुझ्नुभयो नि। ल ठिक छ। झन् के भन्दैछ, खानेकुराहरूमा त अझै छिटै पैसा निस्किन्छ हो, तर बुक किन्ने बेलामा ला पैसै छैन, सकिसक्यो। छैन भने पनि त्यसको पनि वैकल्पिक उपायहरू छ, त्यो चाहिँ अपनाउनु होला। यसो हो साथीहरू, अब यसमा चाहिँ केही खर्चहरू पर्छ, यत्तिकै आउँदैन हो, त्यही भएर यसको चाहिँ अब मिनिमम प्राइस राखिएको छ। मलाई लाग्दैन यो 390 भनेको, अब त्यसमा पनि 10% डिस्काउन्ट नै होला, 350 भनेको धेरै जस्तो लाग्दैन के। ल यो दुईटा अब यहाँ हेर्नुहोस् है, नजिकको स्टेसनरीहरूमा सोध्नु होला, जीके च्याम्पियन बुक छ भने लिनु होला, छैन भने मगाउन भन्नु होला, त्यहाँ नजिकको त्यहाँबाट मगाउन मिल्छ। र अझै भन्नुपर्दा अनलाइनको लागि, अनलाइन अर्डरको लागि हाम्रो पेजमा हामी राखिदिन्छौँ नम्बर, त्यहाँबाट पनि तपाईँहरू अनलाइन कल मार्फत आफ्नो स्थानीय तहमा मगाउन सक्नुहुन्छ। र जतिजना साथीहरूले किन्नु भएको छ उहाँहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ र अत्याधिक रुचाउनु भएको छ, त्यसको लागि पनि हृदयदेखि धन्यवाद व्यक्त गरेँ। र अरू केही छ साथीहरू? खरिदारको लागि आइक्यू र रिटेन के भन्दै हुनुहुन्थ्यो? खरिदारको लागि आइक्यू र रिटेन जोइन our कहाँ गयो तपाईँको कमेन्ट? ल अनलाइन कसरी मगाउने बुक हामी अहिले पेजमा राखिदिन्छौँ है। अब जीके को प्राइस भनेको त्यही 850 हो। यो चाहिँ सबै जीके एकदम यो के भन्दैछ सबै सेक्टरलाई मिल्ने तरिकाले राखिएको छ साथीहरू। यो चाहिँ हल्का बढी पेजेसको छ, त्यही भएर यो चाहिँ हल्का महँगो परेको छ। ल क्युआर चाहिँ हामी चाहिँ त्यहाँ पेजमा राखिदिन्छौँ, त्यहाँबाट हेर्नु होला। ल पाउँछ, वीरगन्जमा पाउँछ है उमेशजी, मजाले पाउँछ। जीके च्याम्पियन पाउँछ, वीरगन्जमा पाउँछ, अल ओभर नेपालकै 77वटै जिल्लामा पाउँछ। टिचिङ लाइसेन्सको अब चाहिँ हाम्रो पदम सरको नभए सुरेश अर्याल सरको हेर्नु होला। ल ठिक छ, ठिक छ साथीहरू। ल सर क्लास 5 to 6, यो चाहिँ निशुल्क क्लास 5 to 6 हो साथीहरू, यो चाहिँ निशुल्क हो। यो चाहिँ तपाईँहरूको क्वेसन एन्सर डिस्कसन सेसन हो। यहाँबाट तपाईँहरू आफ्नो कन्फिडेन्ट, आफ्नो आत्ममूल्याङ्कन र कतिवटा क्वेसनहरू मिलाए। जीकेमा जति प्र्याक्टिस त्यति राम्रो, जति रिभिजन त्यति राम्रो। इक्जाम दिइराख्नु पर्ने हुन्छ, क्वेसन एन्सर मक टेस्टहरू दिइराख्नु पर्ने हुन्छ, प्र्याक्टिस, अनि मात्रै जीके इम्प्रुभ हुन्छ है साथीहरू। जीके एकै दिनमा एकै रातमा इम्प्रुभ हुने कुरा होइन, त्यसमा धेरै मेहनत चाहिन्छ, किनभने डाटा गरिरहेको छ सबै कुराहरू, हो कि होइन? यसको चाहिँ 850 हो साथीहरू, यसको सायद 300 समथिङ पर्छ, 350 जति पर्छ होला। ल ल विराटनगरमा छैन भन्नुभएको छ। ल म यहाँ अनलाइनको लागि चाहिँ यहीँ कमेन्टमै म त्यो राख्दिनँ भन्छु है, म कमेन्टमै राख्दिनँ भन्छु है। अनलाइनको लागि पनि यही कमेन्टमै म फोटो राख्दिनँ भन्छु, नम्बर नभए हाम्रो पेजमा राख्दिनँ भन्छु है। ल रुक्नु है, यदि मसँग अनलाइनको लागि यहाँ नम्बर छ भने म नम्बर नै लेखाइदिन्छु। ल एकछिन है साथीहरू। ल अनलाइनको लागि यो नम्बर एउटा तपाईहरुलाई मैले यहाँ लेखिदिएँ, यो नम्बरमा तपाईहरु कल गरेर अर्डर गर्न सक्नुहुन्छ। 9843262 9843262 460 460 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है। एकचोटि मैले फेरि नम्बर भेरिफाई गरेँ, 984362460। ल ल यो नम्बर अनलाइन अर्डरको लागि यो नम्बर चाहिँ तपाईहरु चाहिँ सेभ गर्नु होला है। ल खरिदारको रिटर्न पेपर रिटर्न भइरहेछ त, रिटर्न भइरहेछ। मर्निङमा विशेष खरिदार, इभिनिङमा विशेष नायब सुब्बा, जुम्ला सबै ठाउँ अब तपाईहरु जुनसुकै ठाउँ मगाउन सक्नुहुन्छ यो नम्बरमा कल गरेर। जीके च्याम्पियन र समसामयिक च्याम्पियन भन्नुभयो भने पाउनुहुन्छ। र अब अझै यही बुकहरूबाट यो क्वेसनहरू राखिएको छ साथीहरू, त्यो पनि तपाईहरुलाई जानकारी गराएँ। र अब पम्पा एजुकेसनमा भर्ना हुनको लागि यो नम्बरमा नभए हाम्रो नम्बरमा पनि सम्पर्क गरेर तपाईहरु बुक चाहिँ अनलाइन कसरी अर्डर गर्ने उहाँहरूले सिकाइदिनुहुन्छ है। ल thank you everyone, thank you, have good Friday, thank you so much. सानो बुकको प्राइस चाहिँ, सानो बुक नभन्नुहोस् न, करेन्ट एफेयर्स समसामयिक च्याम्पियन है, यो सानो बुक नभन्नु होला। ल समसामयिक च्याम्पियन यो बुकको प्राइस चाहिँ, करेन्ट एफेयर्स बुकको प्राइस चाहिँ 390 हो साथीहरू। नाम मात्रै यो सानो हो तर करेन्ट एफेयर्सले दिमाग घुमाइदिन्छ साथीहरू, तपाईँहरूलाई थाहा छ कि छैन? भन्छ नि छोटा प्याकेट बडा धमाका हो त्यही। र मलाई जहाँसम्म लाग्दैछ यसमा कुनै पनि डाटाहरू मिस छैन र एकदम राष्ट्रियको छुट्टै, अन्तर्राष्ट्रियको छुट्टै, खेलकुदको छुट्टै, पुरस्कारको छुट्टै, अनि त्यसरी अझै भन्नुपर्दा सम्मेलनहरूको छुट्टै, त्यसरी चाहिँ राखिएको छ क्या। त्यो भनेको बेस्ट हो। यहाँ हेर्नुहोस् है, जल्दो बल्दो समसामयिक अपडेटहरू राष्ट्रिय स्तरको, अनि त्यसपछि 2081 सालको सम्पूर्ण राष्ट्रियका समसामयिक घटनाहरू, अन्तर्राष्ट्रिय समसामयिक अपडेट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवस र नाराहरू, राष्ट्रिय दिवसहरू, अन्तर्राष्ट्रिय दिवसहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल, अन्तर्राष्ट्रिय समसामयिक अपडेटहरू, अझै भन्नुपर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू, विभिन्न प्रतिवेदनमा नेपालको स्थानहरू, विभिन्न रिपोर्टहरूमा नेपाल सूचकाङ्कहरू, र अझै भन्नुपर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका पुरस्कार सम्मानहरू यसरी चाहिँ राखिएको छ। आर्थिक समसामयिक छुट्टै राखिएको छ। ल ल thank you everyone, thank you so much, have a good Friday, thank you, thank you everyone.
हुन्छ साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ। र विशेष गरी साथीहरूलाई मैले भने अहिले हाम्रो पम्पाज एजुकेसनमा क्लासहरू धमाधम भइरहेको छ है। अहिले हाम्रो पम्पाज एजुकेसनमा क्लासहरू धमाधम भइरहेको छ र तपाईँहरूले यो क्लासलाई कन्टिन्यू गर्न चाहनुहुन्छ भने हाम्रो अगाडि डिस्प्लेमा दिएको छ नम्बरहरू, तपाईँले त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। हामीले अगाडि तपाईँहरूलाई नम्बर दिइसकेको छौँ, तपाईँहरूले त्यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने अहिले पम्पाज एजुकेसनमा भइरहेको क्लासहरूमा सकेसम्म सबैजना सहभागी हुनुहोला है, सबैजना सहभागी हुनुहोला। किनभने चाहिँ हामीले हजुरहरूलाई एक्जाम डेली गराइरहेको छौँ है। जतिजना पनि साथीहरू हुनुहुन्छ तपाईँले हामीलाई कल गर्नुभए पनि हुन्छ अथवा तपाईँहरूले हामीलाई वाट्सएप गर्नुभए पनि हुन्छ है। 9811332116 अथवा तपाईँले 9851357120 मा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला है। कलको लागि चाहिँ है तपाईँले क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। हाम्रोमा रेगुलर क्लासहरू भइरहेको छ है, रेगुलर क्लासहरू भइरहेको छ। हाम्रोमा बिहान बेलुका क्लासहरू मजाले भइरहेको छ। तपाईँहरूलाई डेली हामीले मिनिमम पनि 5 देखि 6 घन्टाको क्लासहरू दिइरहेको छौँ है। डेली 5 देखि 6 घन्टाको क्लासहरू दिइरहेको छौँ। डेली डेली तपाईँहरूको लागि चाहिँ हामीले जीके र आइक्यू को एक्जाम पनि गराइरहेको छौँ, त्यो पनि फ्रीमा। हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई हामीले डेली जीके र आइक्यू को एक्जाम गराएको छौँ, त्यो पनि फ्रीमा। हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई डेली 5-6 घन्टाको क्लास छ, डेली जीके आइक्यू को एक्जाम छ फ्रीमा। त्योहरू तपाईँहरूले पाउन चाहनुहुन्छ भने तपाईँले आज नै यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले एडमिसन गर्न सक्नुहुने छ है त। त्यति मात्रै नभएर तपाईँहरूले हाम्रोमा चलिरहेको क्लासहरू हरेकमा है, सबै कोर्समा चाहिँ तपाईँहरूलाई आजको लागि है त, सबै कोर्समा फर टुडे है, आजको लागि चाहिँ तपाईँहरूलाई मिनिमम पनि हामीले 15% चाहिँ डिस्काउन्ट दिने गरेको छौँ है। ल, हरेक कोर्समा तपाईँहरूलाई डिस्काउन्ट छ, कन्ट्याक्ट गर्नु होला है त साथीहरू है। ल, आजको लागि हामी यति गर्नेछौँ। अबको हाम्रो कन्टिन्यू क्लास हुनेछ, सबैजनाले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त साथीहरू है।